सरकारले तोकेको समय अगाडि नै विद्यालय सञ्चालन गर्दै कर्णालीका 5 स्थानीय तह हिमाली जिल्लामा पाठ्यभार पूरा गर्न कठिनाई हुने।
कर्णाली राजमार्ग अन्तर्गत कालीकोटको मानमा ताडी सडक खण्ड अन्तर्गत मर्मत गर्न स्थानीयको माग। सडकको अवस्था दिन प्रतिदिन बिग्रिँदै जाँदा जोखिम बढ्दो।
रुकुम पश्चिमको एक विद्यालयमा 10 लाख बढी भ्रष्टाचार गरेको आरोपमा अख्तियारको मुद्दा दर्ता, प्रधानाध्यापक र लेखापाल विरुद्ध मुद्दा दायर।
र इन्डियन प्रिमियर लिग आइपिएल क्रिकेटमा राजस्थानले लखनऊलाई हरायो। आज मुम्बई र चेन्नई भिड्ने। हिमाल पहाड तराई जोड्छौं सबैलाई। बिहान 6:30 बजेको भेरी खबरबाट डिलु रावत र मधुबन विशीको नमस्कार। तपाई हामीलाई radiobheri.com.np को साथै दैलेखको रेडियो मातृभूमि र रेडियो हाम्रो समावेशी, जाजरकोटको रेडियो हाम्रो पाइला, त्यसैगरी बर्दियाको रेडियो टाइगर, संवाद एफएम र गेरुवा एफएमबाट पनि सुनिरहनु भएको छ।
अब खबर विस्तारमा। कर्णालीका 5 स्थानीय तहले केन्द्र सरकारले तोकेको समय अगावै विद्यालय सञ्चालन गर्ने निर्णय गरेका छन्। उनीहरूले सरकारले आइतबार दिन थालेको बिदा पनि नदिने भएका हुन्। सरकारले वैशाख 15 गतेबाट भर्ना अभियान र 21 गतेबाट पठन पाठन सुरु गर्न निर्णय गरेको छ। शिक्षा नियमावली 2078ले नयाँ शैक्षिक सत्र 2 वैशाख र पठन पाठन 16 वैशाखबाट सञ्चालन गर्नु भनेको छ। संविधानले माध्यमिक तहसम्मको शिक्षा हेर्ने अधिकार स्थानीय तहलाई दिएको आधार प्रयोग गरी आइतबार समेत बिदा नदिने निर्णय गरेका हुन्। नेपालको संविधान र प्रचलित कानून अनुसार आधारभूत तथा माध्यमिक तहसम्मको शिक्षाको व्यवस्थापन सम्बन्धी अधिकार स्थानीय तहको भएको भन्दै आफ्नो नियमित शैक्षिक क्यालेन्डर अनुसार विद्यालय भर्ना तथा सञ्चालन गर्ने निर्णय गरेको पालिकाका जनप्रतिनिधिको भनाइरहेको छ। डोल्पाको मुड्केचुला गाउँपालिकाको 3 वैशाखमा बसेको गाउँ शिक्षा समितिको बैठकले सरकारले गरेको निर्णय लागू गर्न कठिनाई भएको जनाएको छ। हिमाली जिल्लामा पर्ने भएकाले आइतबार बिदा दिँदा पाठ्यपुस्तक अनुसारको पाठ्यभार पूरा गर्न नसकिने भन्दै यस्तो निर्णय गरेको पालिकाले जनाएको छ। सरकारको निर्णयले हिमाली जिल्लामा चिसो लगायतका कारणले पाठ्यभार पूरा गर्न सकस हुने भन्दै दुवै निर्णय कार्यान्वयन नगर्ने गाउँपालिकाले जनाएको छ। हिमाली जिल्लामा पुसमा 15 र माघमा 30 दिन गरी 45 दिन बिदा हुँदै आएकोमा आइतबार बिदा दिँदा तोकिएको वार्षिक पाठ्यक्रम अनुसार कुनै पनि कक्षाको पाठ्यभार पूरा गर्न नसकिने बताएको छ। गाउँ शिक्षा समितिको निर्णय अनुसार नियमित विद्यालय सञ्चालन गर्ने र वन र वैशाख नकुर्न पालिकामा सञ्चालित सम्पूर्ण विद्यालयलाई निर्देशन दिएको छ। यस्तै डोल्पाकै ठूलो भेरी नगरपालिकाले पनि सरकारको निर्णय कार्यान्वयन नगरेर पठन पाठन सुचारू गर्ने निर्णय गरेको छ। नगरपालिकाको नगर शिक्षा समितिले पालिकामा सञ्चालित सम्पूर्ण सामुदायिक, निजी तथा धार्मिक विद्यालयहरूमा आइतबार पनि पठन पाठन सुचारू हुने जनाएको छ। पालिकाका निमित्त प्रमुख प्रशासकीय अधिकृत दिलबहादुर रोकाएका अनुसार मंगलबारदेखि शुक्रबारसम्म विद्यार्थी भर्ना अभियान सञ्चालन गर्न र 13 वैशाखबाट कक्षा सञ्चालन गर्न विद्यालयलाई निर्देशन दिएको छ। यस्तै काइके गाउँपालिकाले पनि आइतबार व्यवहार विद्यालय सञ्चालन गर्ने निर्णय गरेको छ। शिक्षा, युवा तथा खेलकुद शाखाका प्रमुख गोविन्द घरतीका अनुसार हप्तामा 2 दिन सार्वजनिक बिदा दिने संघीय सरकारको निर्णय कार्यान्वयनका विषयमा छलफल भएको छ, तर आइतबार पनि विद्यालय सञ्चालन गर्ने निर्णय गरिएको बताउनु भएको छ। यता जुम्लाको कनका सुन्दरी गाउँपालिकाको कार्यपालिकाको बैठकले पनि वैशाख 7बाट विद्यालय अभियान सुरु गरिसकेको जनाएको छ। यस्तै आइतबार बिदा नदिने निर्णय पनि पालिकाले गरेको छ। 2 दिन बिदा दिँदा वार्षिक पाठ्यभार पूरा गर्न नसकिने भन्दै आइतबार बिदा नदिने निर्णय गरेको गाउँपालिकाका कार्यवाहक अध्यक्ष प्रेम कली बुढाले बताउनु भएको छ। यस्तै जुम्लाकै तातोपानी गाउँपालिकाले पनि पालिकाका 29वटै सामुदायिक विद्यालयमा आइतबार बिदा नदिने निर्णय गरेको छ। पालिकाले 14 वैशाखसम्म विद्यार्थी भर्ना अभियान सञ्चालन गर्न र 15 वैशाखबाट नियमित कक्षा सञ्चालन गर्ने तयारी थालेको शिक्षा शाखाका प्रमुख सुरत बहादुर साईले बताउनु भएको छ। यस्तै सुर्खेतको अमरज्योति मावि नेवारेमा कक्षा 11 को पठन पाठन जारी रहेको छ। कोर्स पूरा नभएकाले पढाइ जारी रहेको प्रधानाध्यापक खगेन्द्र थापाले बताउनु भएको छ। उहाँले अहिले कक्षा 11 को मात्रै पढाइ भएको बताउनु भएको छ।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पश्चिम रुकुमको मुसिकोट नगरपालिका स्थित श्री त्रिभुवन जनता माध्यमिक विद्यालयमा भएको आर्थिक अनियमितता र भ्रष्टाचारको आरोपमा तत्कालीन प्रधानाध्यापक र लेखापाल सहित 8 जना विरुद्ध विशेष अदालतमा मुद्दा दायर गरेको छ। विद्यालयको रकम हिनामिना गरेको भन्ने उजुरीका आधारमा अनुसन्धान गर्दा आर्थिक वर्ष 78-79 मा प्रविधि मैत्री कक्षा कोठा निर्माण तथा व्यवस्थापनको नाममा खरिद गरिएका भनिएका सामग्रीहरू विद्यालयमा आपूर्ति नै नगरी भुक्तानी लिएको पाइएको अख्तियारले बताएको छ। अख्तियारले सामग्री खरिद नै नगरी 4,88,000 भुक्तानी लिनुको साथै विद्यालयमा सूचना प्रविधि सम्बन्धी सामग्री खरिदपछि सञ्चालनका लागि कुनै तालिम नै नलिई झुटो बिल भरपाई बनाएर 2,20,000 रुपियाँ हिनामिना गरेको अनुसन्धानबाट खुलेको छ। विद्यालयको आन्तरिक आमदानी र विद्यार्थीबाट उठाएको शुल्क 54,000 बैंकमा दाखिला नगरेको, बेरुजु फ्रेचौटको नाममा बिना भौचर र बिना उद्देश्य 3,12,000 विद्यालयको खाताबाट झिकी व्यक्तिगत रूपमा प्रयोग गरेको समेत पाइएको छ। कुल 10,75,000 रुपियाँ भ्रष्टाचार भएको ठहर गर्दै अख्तियारले यही बराबरको बिगो र जरिवाना माग दावी गरेको छ। मुद्दा दायर गरिएकाहरूमा विद्यालयमा तत्कालीन प्रधानाध्यापक हरिप्रसाद खनाल र लेखापाल ठकबहादुर बुढाथोकी रहेका छन्। उनीहरूलाई 10,75,000 बिगो कायम गरी कैद सजाय र जरिवानाको माग गरिएको छ। यस्तै विद्यालयका कार्यालय सहायक द्वय रमा शाह र गौरी रावत केसी विरुद्ध विद्यालयमा सामग्री आपूर्ति नगरी 4,88,000 हिनामिना गरेको अभियोगमा मुद्दा दायर गरिएको छ। यसैगरी विद्यालय व्यवस्थापन समितिका तत्कालीन अध्यक्ष खेमबहादुर खड्का, मुसिकोट नगरपालिका स्वास्थ्य शाखा अधिकृत बिनाराम खड्का, सूचना प्रविधि अधिकृत गोपाल ओलीलाई समेत भ्रष्टाचारमा संलग्न भएको भन्दै कानून बमोजिम सजाय बर्न माग गरिएको छ। भ्रष्टाचारमा मतियारको भूमिका खेलेको भन्दै दाङको डिजिटल कम्प्युटर एन्ड इलेक्ट्रोनिक्स वर्ल्डका प्रोपाइटर शिवप्रसाद श्रेष्ठ विरुद्ध पनि 7,08,000 बिगो कायम गरी मुद्दा दायर गरिएको छ।
कर्णाली राजमार्ग अन्तर्गत कालीकोटको मानमताडी सडक खण्ड अत्यन्तै जोखिमपूर्ण बनेको भन्दै तत्काल मर्मत गर्न स्थानीयले माग गरेका छन्। सडकको अवस्था दिन प्रतिदिन बिग्रदै जाँदा यात्रु तथा सवारी चालकहरू त्रसित बनेका छन् भने पैदल यात्रुहरू पनि जोखिमपूर्ण यात्रा गर्न बाध्य भएका छन्। सडकको किनार भत्किएको, ढुङ्गा समेत खसेर सडकमा थुप्रिएको र सुरक्षा बार समेत कमजोर भएको मानमताडी सडक खण्ड जोखिममा परेको छ। एकातिर भिरालो र जीर्ण सडक, अर्कोतर्फ साँगुरो कच्ची सडक भएकाले दुर्घटनाको जोखिम बढेको स्थानीयले बताएका छन्। स्थानीय तिलक चौलागाईले रातिको समयमा बढी डर लाग्ने गरेको भन्दै कति बेला माथिबाट ढुङ्गा खस्ने हो भन्ने खतरा रहेको बताउनु भएको छ। स्थानीय रोशन पाण्डेले वर्षा सुरु नहुँदै सडक जीर्ण बन्दै गएको भन्दै सानो पानी पर्दा पनि ढुङ्गा झर्ने र सडक अवरुद्ध हुने समस्या रहेकाले वर्षा नलाग्दै मर्मत सुधार गर्न माग गर्नुभएको छ। यस खण्डमा नियमित सवारी सञ्चालन भइरहेको भए पनि सडक स्तरोन्नतिको काम प्रभावित रूपमा अघि नबढ्दा समस्या झन गम्भीर बन्दै गएको स्थानीयको भनाइ छ। यात्रुहरूले सुरक्षित यात्राका लागि तत्काल मर्मत तथा संरक्षणको काम अघि बढाउन सम्बन्धित निकायसँग माग समेत गरेका छन्। जिल्ला प्रहरी कार्यालय कालीकोटका प्रमुख हिमबहादुर खत्रीले जोखिमयुक्त सडक भएकाले भित्तामा यहाँ जोखिम छ भन्ने सूचना टाँस गरेको पनि बताउनु भएको छ। उहाँले सडक कार्यालयसँग समन्वय गर्दा निर्माण व्यवसायीले काम नगरेको भन्ने जानकारी आएको भन्दै अब केही सुधार हुन्छ भन्ने बताउनु भएको छ। वर्षायाम नजिकै गर्दा पहिरो र ढुङ्गा खस्ने जोखिम उच्च हुने भएकाले यस सडक खण्डमा तत्काल सुधार गर्न आवश्यक देखिन्छ। यसलाई बेलैमा सुधार नगरे वर्षाको समयमा कर्णाली प्रदेशको राजधानीसँग कालीकोट, जुम्ला र मुगुको सिधा यातायात सम्पर्क प्रभावित हुन सक्ने खतरा बढ्दै गएको छ।
हामीसँग खबरहरूको क्रम जारी नै छ। अहिलेलाई भने यो विश्राम।
के मिल्छ नयाँ वर्षमा बाइक दामी सबैभन्दा, पुरा हुन्छ 83मा सपना मेरो होन्डा। प्रस्तुत छ 83को सपना मेरो होन्डा। नयाँ वर्ष 2083मा होन्डाको कुनै पनि बाइक खरिद गर्दा पाउनुहोस् स्क्रैच कार्ड मार्फत रु 1 लाखसम्म जित्ने मौका, 7 वर्षसम्मको free servicing, easy exchange, easy finance, मात्र नागरिकता भए पुग्छ। पुरा गर्नुहोस् 83को सपना मेरो होन्डा।
Kajaria Tiles, your world-class luxury.
सूचना।
विगत 20 वर्षदेखि यस वीरेन्द्रनगर नगरपालिका 4 एरीचोक सुर्खेत खोर्के लाइनमा स्थापना भई नागरिकलाई विगत लामो समयदेखि स्वास्थ्य सेवा प्रदान गर्दै आएको कर्णाली मेडिकल हल सेवा कर्णाली पोलिक्लिनिक प्रणालीलाई अहिले थप विशेषज्ञ सेवा सहित सेवा कर्णाली अस्पताल प्रणालीको रूपमा विकसित गराई वीरेन्द्रनगर 3 मुलपानी चोकको राष्ट्रिय वाणिज्य बैंक रहेको घरभन्दा पूर्वतिरको घरमा अस्पताल सञ्चालनमा आएको बेहोरा जानकारी गराउँदछौँ।
हाम्रा सेवाहरू 24 घण्टा आकस्मिक सेवा, दैनिक बिरामी जाँच सेवा, हाड जोड्नी सम्बन्धी विशेषज्ञ सेवा, प्रयोगशाला, रगत, दिसा, पिसाब, खकार, वीर्य तथा गर्भ परीक्षण सेवा, औषधि बिक्री वितरण तथा परामर्श सेवा, महिलाहरूको यौन रोग, आङ खस्ने, सेतो पानी बग्ने, गुप्ताङ्ग चिलाउने जस्ता रोगहरूको सफल उपचार सेवा, मधुमेह, उच्च रक्तचाप, ढाड दुख्ने, हात खुट्टा सिल्का हान्ने, पैतला पोल्ने, लगातार टाउको दुख्ने, चक्कर आउने, रिङ्गटा लाग्ने, मन आत्तिने, छाती छिटो छिटो भड्किने, निन्द्रा नलाग्ने, भोक नलाग्ने जस्ता रोगहरूको सफल उपचार सेवा, परिवार नियोजन सम्बन्धी सेवाहरू, पाइल्स, जन्डिस, ग्यास्ट्रिक, वायुगोला, वात सम्बन्धी रोगहरूको सफल उपचार सेवा, विदेश जानेहरूका लागि पूर्व मेडिकल जाँच सेवा, रंगीन भिडियो एक्सरे सेवा, एक्सरे सेवा, इसिजी सेवा, इन्सुरेन्स कम्पनीहरूको प्रमाणपत्र प्रमाणीकरण सेवा र रेफर सेवा पनि उपलब्ध छ।
सम्पर्क सेवा कर्णाली अस्पताल प्राली, वीरेन्द्रनगर 3, मूलपानी चोक, सुर्खेत। सम्पर्क फोन नम्बर 083 522 253 र मोबाइल नम्बर 9858056455।
छोट रहे दोकान चाह बड़का व्यवसाय, संभावना के शुरुआत बा नेपाल पे क्यूआर संगे।
प्रत्येक भुक्तानी में विश्वास नेपाल पे क्यूआर संगे।
ढुक्क सक्कु ग्राहक, निस्फिकिर सक्कु विक्रेता, सक्कु नेपालिन के भरोसा नेपाल पे क्यूआर संगे। नेपाल पे क्यूआर में आबद्ध हुइक लग आजु आपन बैंक, वित्तीय संस्था चाह वॉलेट में संपर्क करी। Mobile banking app, wallet, connect IPS ओ इंटरनेशनल पेमेंट ऐप मन से नेपाल पे क्यूआर में सहजिल से भुक्तानी पाए। नेपाल पे क्यूआर, नेपाल के अपने क्यूआर।
लामो समय चितवनको क्यान्सर अस्पतालमा कार्य अनुभव बटुल्नुभएका हाल सुशील कोइराला क्यान्सर अस्पताल खजुरा बाँकेमा कार्यरत वरिष्ठ स्त्री रोग तथा महिला क्यान्सर रोग विशेषज्ञ डाक्टर प्रवीण योगी।
अब वीरेन्द्रनगर सुर्खेतमा रहेको राणा हस्पिटलमा
यही वैशाख 12 गते शनिबारका दिन
आउनुहुने भएकाले मौकाको फाइदा उठाउनु हुन अनुरोध गर्दछौँ।
डाक्टरद्वारा दिइने सेवाहरू सेतो पानी बग्ने, महिनावारी अनियमित हुने, आङ खस्ने, स्तनमा देखिने गाँठागुठी, पाठेघरको क्यान्सरको जाँचका साथै पाठेघर सम्बन्धी सम्पूर्ण समस्या तथा गर्भ तुहिने लगायतका सम्पूर्ण स्त्री तथा प्रसुति रोगको जाँच तथा उपचार, साथै बाँझोपनको पनि उपचार सेवा उपलब्ध छ।
हाम्रा दैनिक सेवाहरू: हाडजोर्नी तथा नशारोग विशेषज्ञ डाक्टर पदम गिरीद्वारा जाँच तथा उपचार सेवा, कन्सल्टेन्ट फेमिली फिजिसियन डाक्टर लोकराज कणेलद्वारा जाँच तथा उपचार सेवा। सम्पर्क राणा हस्पिटल प्राइभेट लिमिटेड, वीरेन्द्रनगर एरी चोकदेखि 200 मिटर उत्तरतर्फ सुर्खेत। फोन नम्बर 083590693।
सबैको मन छुने।
Radio Bheri FM.
तपाईँ अहिले सबैको मन छुने रेडियो रेडियो भेरीमा बिहानको भेरी खबर सुनिरहनु भएको छ। यतिन्जेल हामीले सरकारले तोकेको समय अगाडि नै विद्यालय सञ्चालन गर्दै कर्णालीका 5 स्थानीय तह हिमाली जिल्लामा पाठ्यभार पुर्याउन कठिन हुने, कर्णाली राजमार्ग अन्तर्गत कालीकोट मानमा टाढी सडक खण्ड तत्काल मर्मत गर्न स्थानीयको माग, रुकुम पश्चिमको एक विद्यालयमा 10 लाख बढी भ्रष्टाचार भएको आरोपमा अख्तियारले प्रधानाध्यापक र लेखापाल विरुद्ध मुद्दा दायर लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी खबर। गृहमन्त्री सुदन गुरुङले आफ्नो पदबाट राजीनामा दिनुभएको छ। 2082 साल चैत्र 13 गतेदेखि गृह मन्त्रालयको जिम्मेवारी सम्हाल्दै आउनुभएका गुरुङले पछिल्लो समय नागरिक स्तरबाट आएको शेर लगायतका विषयमा उठेका प्रश्न र जनचासोलाई गम्भीर रूपमा लिँदै पदबाट राजीनामा दिनुभएको हो। गुरुङले आफ्नो राजीनामा पत्र प्रधानमन्त्री बालेन्द्र शाह समक्ष पेश गर्नुभएको जानकारी प्रधानमन्त्रीका संचार सहजकर्ता सुरेन्द्र बजगाईले गराउनु भएको छ। गृह मन्त्रालयको जिम्मेवारी हालका लागि प्रधानमन्त्रीले नै सम्हाल्नुहुने भएको छ। गुरुङले पदभन्दा नैतिकता र जनविश्वास ठूलो भएको भन्दै आफूसँग सम्बन्धित विषयमा निष्पक्ष छानबिनका लागि स्वार्थको द्वन्द्व नदेखियोस् भनेर राजीनामा दिएको बताउनु भएको छ। आजको समयमा सुशासन, पारदर्शिता र जवाबदेहिताको माग गर्दै उठिरहेको जेनजी आन्दोलनले सार्वजनिक जीवन स्वच्छ हुनुपर्ने र नेतृत्व उत्तरदायी हुनुपर्ने सन्देश दिएको उहाँको भनाइ छ। 46 जना दाजुभाइ तथा दिदीबहिनीको रगत र बलिदानीको जगमा बनेको सरकारमाथि प्रश्न उठ्दा त्यसको निर्धक्क जवाब दिनु आफ्नो नैतिक कर्तव्य भएको पनि उहाँले उल्लेख गर्नुभएको छ। गुरुङले आफूले नैतिक जिम्मेवारी निर्वाह गरेको बताउँदै परिवर्तनका लागि सबै पक्ष सत्य, इमान्दारी र आत्मशुद्धिको बाटोमा उभिनुपर्ने पनि बताउनु भएको छ। राजीनामा पश्चात संचारकर्मी र आम नागरिकलाई अपील गर्दै उहाँले कतिपय मिडियाकर्मीहरूको सेयर लगानीका विषयहरू पनि क्रमशः बाहिर आउने बताउनु भएको छ। राम राज्यको चाहना राख्नेहरूले त्याग र नैतिक साहस देखाउनु पर्ने भन्दै उहाँले पदबाट बाहिरिएर छानबिनलाई सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ।
अझै केही दिन गर्मी बढ्ने मौसम पूर्वानुमान महाशाखाले बताएको छ। महाशाखाका अनुसार आज र भोलि मधेस लगायत कोशी, बागमती, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका तराईका उपत्यका र खोजहरूमा गर्मी बढ्नेछ। लुम्बिनी र सुदूरपश्चिम प्रदेशका तराई क्षेत्रमा तातो लहरको पनि सम्भावना रहेकाले आवश्यक सावधानी अपनाउन महाशाखाले आग्रह गरेको छ। केही दिन यता तराई मधेससहित देशका धेरै ठाउँमा गर्मी बढ्न थालेको छ। कतिपय ठाउँमा तातो हावा चलेको छ। बाँके लगायत पश्चिम नेपालका विभिन्न क्षेत्रमा 40 डिग्री सेल्सियससम्म तापक्रम पुगेको छ। तातो हावा चल्न थालेपछि तराई मधेसको जनजीवन असहज बन्दै गएको छ। बिहानै घाम चर्किने भएपछि बजार र ग्रामीण क्षेत्र समेत सुनसान बनेका छन्। दैनिक ज्याला मजदुरी गर्नेहरूको काम समेत पाउन छोडेका छन्। कतिपय ठाउँमा बेलुकी पख हल्का वर्षा भए पनि धेरै ठाउँमा गर्मी बढेको छ। आज कोशी, गण्डकी, कर्णाली प्रदेशका हिमाली भूभागका एक दुई ठाउँमा मेघगर्जन, चट्याङसहित मध्यम वर्षा र हिमपातको सम्भावना रहेको महाशाखाले बताएको छ। भोलि कर्णाली, सुदूरपश्चिम, लुम्बिनी, बागमती प्रदेशका केही भूभागमा मेघगर्जन, चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले बताएको छ।
जुम्लामा सञ्चालन गरिएको निशुल्क आँखा शिविरबाट 122 जनाको दृष्टिमा सुधार आएको छ। नेपाल नेत्र ज्योति संघ अन्तर्गत चन्दनाथ आँखा अस्पतालको आयोजना, हिमालय आँखा अस्पतालको प्राविधिक सहयोग तथा रिडले आई फाउन्डेसनको आर्थिक सहयोगमा शिविर सञ्चालन गरिएको हो। जिल्लाका विभिन्न स्थानमा सञ्चालन गरिएको शिविरमा 540 जनाको आँखा परीक्षण गरिएको थियो। परीक्षणका क्रममा 61 जना बिरामीलाई शल्यक्रियाका लागि छनौट गरिएकोमा छनौट भएका सहित कुल 122 जनाको मोतीबिन्दुको सफल शल्यक्रिया गरिएको चन्दननाथ आँखा अस्पतालका I worker supervisor Dalbahadur महतराले बताउनु भएको छ। यसैगरी जुम्ला सदरमुकाममा वैशाख 5 देखि 7 गतेसम्म सञ्चालन गरिएको शिविरमा 546 जनाको आँखा परीक्षण गरिएको थियो। शिविरमा क्रममा 250 जनालाई पढ्न लेख्न सहज हुने रिडिङ ग्लास चस्मा वितरण गरिएको छ। नेत्र चिकित्सक डाक्टर विक्रम अधिकारीको नेतृत्वमा रहेको टोलीले मोतीबिन्दुको शल्यक्रिया सम्पन्न गरेको थियो। अस्पतालका सभापति जगदीश चौलागाईले हरेक वर्ष यस्ता शिविर सञ्चालन गर्दै आएको पनि बताउनु भएको छ। उहाँले गत कार्तिक महिनामा सिन्जा क्षेत्रको नराकोट र जुम्ला सदरमुकाममा शिविर सञ्चालन गरिएको पनि बताउनु भएको छ। सामाजिक सेवा मार्फत मोतीबिन्दुका बिरामीलाई सहजै उपचार उपलब्ध गराउने उद्देश्यले शिविर सञ्चालन गर्दै आएको उहाँले बताउनु भएको छ।
उता बाँकेको नेपालगञ्जको राप्ती सोनारीमा नेपाली सेनाले निशुल्क स्वास्थ्य शिविर गर्दा 1000 भन्दा बढी नागरिकले निशुल्क विशेषज्ञ स्वास्थ्य उपचार पाएका छन्। जिल्लाको दुर्गम मानिने तथा स्वास्थ्य सेवामा समेत निकै कम पहुँच भएको राप्ती सोनारी गाउँपालिकामा निशुल्क विशेषज्ञ स्वास्थ्य शिविर आयोजना भएपछि ठूलो संख्यामा सर्वसाधारणले विशेषज्ञ उपचार सेवा पाएको नेपाली सेनाका श्री रणबहादुर गणले बताएको छ। श्री रणबहादुर गणले ओभर ब्यारेक र राप्ती गाउँपालिकाको संयुक्त आयोजनामा बाँकेको राप्ती सोनारी 8 पेरानीमा आयोजित शिविरमा 1097 जनाले विशेषज्ञ सेवा लिएको राप्ती सोनारी गाउँपालिकाका स्वास्थ्य शाखा प्रमुख देवेन्द्र केसीले बताउनु भएको छ। शिविरमा ल्याब सेवा 212 जनाले, मेडिसिन सेवा 78 जनाले, अर्थोपेडिक 87 जनाले, दन्त सेवा 58 जनाले सेवा लिएको समेत बताउनु भएको छ। शिविरमा आएका अधिकांश सेवाग्राहीले उपलब्ध सबै प्रकारका सेवाहरू उपयोग गरेको स्वास्थ्य शाखा प्रमुख केसीले बताउनुभयो।
मानसिक समस्या भएका 30 वर्षीय युवतीलाई जबरजस्ती करणी गरेको आरोपमा अछाम प्रहरीले एकजनालाई नियन्त्रणमा लिएको छ। हेटौडा उपमहानगरपालिका 2 घर भई अछाममा मिस्त्री काम गर्नमा संलग्न 58 वर्षीय राजन फुयाल शर्मालाई प्रहरीले पक्राउ गरेको हो। अछाम प्रहरी प्रमुख ओम प्रकाश खनालले मंगलसेन नगरपालिका 5बाट शर्मालाई पक्राउ गरेको बताउनुभयो। युवतीको स्वास्थ्य परीक्षण गर्दा 7 हप्ताको गर्भ रहेको पुष्टि भएको प्रहरीले जनाएको छ। युवतीलाई गत फागुन 16 गते शर्माले बलात्कार गरेको प्रारम्भिक अनुसन्धानबाट खुलेको डीएसपी खनालले बताउनुभयो। पीडितको आफन्तबाट जारी दरखास्त लिएर घटनाका बारेमा थप अनुसन्धान भइरहेको अछाम प्रहरीले जनाएको छ। विद्यालयको निर्माणाधीन भवनमा काम गर्दै आएका फुयाल शर्माले जबरजस्ती करणी गरेको खुल्न आएको अछाम प्रहरीले जनाएको छ।
भेरी खबरमा खबरहरूको क्रम जारी नै छ। अहिलेलाई भने यो विश्राम।
भर्ना सम्बन्धी सूचना।
यस सुर्खेत बहुमुखी क्याम्पसमा शैक्षिक सत्र 2082-83 का लागि स्नातक एलएलबी प्रथम वर्षका लागि भर्ना खुलेको सम्पूर्ण विद्यार्थीहरूमा जानकारी गराउँदछौँ।
भर्ना कार्यक्रमहरू। आवेदन फारम भर्ने अवधि यही चैत 30 गतेदेखि 2083 जेठ 7 गतेसम्म। प्रवेश परीक्षा सञ्चालन 2083 जेठ 29 गते शुक्रबार दिउँसो 12 बजेदेखि। प्रवेश परीक्षा शुल्क 1700 ई सेवा, खल्ती, कनेक्ट आइपिएस को माध्यमबाट जम्मा गर्नुपर्नेछ। रकम दाखिला गर्दा आवेदक स्वयंको पूरा नाम र मोबाइल नम्बर अनिवार्य उल्लेख गर्नुपर्नेछ।
आवेदन फारम उपलब्ध हुने अनलाइन आवेदन फारम त्रिभुवन विश्वविद्यालयको कानून संकायको वेबसाइट www.fol.edu.np वा www.entrance.fol.edu.np मा उपलब्ध हुनेछन्। प्रवेशपत्र प्राप्त गर्ने तरिका 2083 साल जेठ 25 गते www.fol.edu.np मार्फत चेक your स्ट्याटसबाट डाउनलोड गर्न सकिनेछ। प्रवेश परीक्षा सञ्चालन हुने केन्द्र पछि प्रकाशित गरिनेछ।
साथै त्रिभुवन विश्वविद्यालयबाट मान्यता प्राप्त शैक्षिक संस्थाहरूबाट भर्नाका लागि आवेदन फारम भर्ने अन्तिम मितिसम्ममा कुनै पनि अध्ययन संस्थान संकायका विषयमा स्नातक तह वा सोसरह उत्तीर्ण भएकाहरूले मात्र प्रवेश परीक्षाका लागि अनलाइन आवेदन फारम भर्न योग्य हुनेछन्। कानूनमा पहिले नै स्नातक तह उत्तीर्ण गरेका विद्यार्थीहरूले पुनः एलएलबी प्रवेश परीक्षामा आवेदन दिन पाउने छैनन्। थप जानकारीको लागि सुर्खेत बहुमुखी क्याम्पस, वीरेन्द्रनगर, सुर्खेत। सम्पर्क फोन नम्बर 083520307, 083520298।
के तपाईलाई नसा तथा हाड जोड्ने समस्याले सताइरहेको छ?
अब चिन्ता नगर्नुहोस्। चारवाहिनी रोड नेपालगञ्जमा रहेको एचसीआरसी अस्पतालमा अत्याधुनिक प्रविधि र अनुभवी वरिष्ठ विशेषज्ञज्यूहरूबाट अर्थोस्कोपी र जोइन्ट रिप्लेसमेन्टका साथै हाड जोर्नी सम्बन्धी सम्पूर्ण भरपर्दो परामर्श, उपचार तथा शल्यक्रिया सेवा उपलब्ध रहेको छ।
शल्यक्रिया सेवाहरू पश्चिम नेपालमा एकमात्र घुँडा र हिपको प्रत्यारोपण सेवा,
घुँडा र कुमको दूरबीन प्रविधिद्वारा एसीएल, पीसीएल, एमसीएल लगायत सबै लिगामेन्ट्सहरूको शल्यक्रिया सेवा,
हड्डीको सामान्य चोटपटकदेखि जटिल फ्र्याक्चरसम्मको उपचार तथा शल्यक्रियाको सेवा,
नसा तथा हाड जोर्नी सम्बन्धी सम्पूर्ण समस्याको उचित परामर्श, भरपर्दो उपचार तथा गुणस्तरीय र विश्वसनीय शल्यक्रिया सेवाको लागि
एचसीआरसी अस्पताल, चारवाहिनी रोड, नेपालगञ्ज, बाँके। सम्पर्क नम्बर 081538150 र 081535151।
अत्याधुनिक उपकरण र गुणस्तरीय सेवा नै हाम्रो प्रतिबद्धता।
सबैको मन छुने
रेडियो भेरी एफएम।
तपाई अहिले सबैको मन छुने रेडियो भेरीमा बिहानको भेरी खबर सुनिरहनु भएको छ। यतिन्जेल हामीले छिमेक सेरोफेरोसँगै अन्य खबर प्रस्तुत गर्यौं। अब लागौं बाँकी खबरतर्फ। कर्णाली नदीमा पौडी खेल्ने क्रममा बगेर मुगुमा एक बालक बेपत्ता भएका छन्। बेपत्ता हुनेमा छायानाथ रारा नगरपालिका 13 रुगा गाउँ बस्ने सूर्य नेपालीका 5 वर्षका छोरा आयुष्मान नेपाली रहेको प्रहरीले बताएको छ। उनी बुगाडे भन्ने स्थान नजिक कर्णाली नदीमा पौडी खेल्ने क्रममा अचानक नदीको तीव्र बहावमा परी बगेर बेपत्ता भएको जिल्ला प्रहरी कार्यालय मुगुले बताएको छ। बगेको स्थानीय राजेश लवाडीले अस्थायी प्रहरी बीटमा जानकारी समेत गराएका थिए। त्यसपश्चात तत्काल अस्थायी प्रहरी बीट स्पार्कबाट 4 बजेतिर प्रहरी हवलदार दीपक सिंहको कमान्डमा प्रहरी, सशस्त्र प्रहरी बल गरी 15 जनाको संयुक्त सुरक्षा टोली घटनास्थलतर्फ खोजी कार्य भइरहेको छ। यद्यपि अझै पनि उनको अवस्था अज्ञात रहेको प्रहरीले बताएको छ।
बाँकेमा खोपको मात्रा पूरा नगर्ने तथा विभिन्न खोप लगाउन छुटेका 800 बालबालिकाको खोजी गरेर खोप लगाउने अभियान सुरु गरिएको छ। जिल्ला जनस्वास्थ्य सेवा कार्यालय बाँकेले विभिन्न खोप लगाउन छुटेका र खोपको मात्रा पूरा नगरेका 800 बालबालिकालाई यही वैशाख महिनाभरि खोजी गरेर खोप लगाउने जनाएको छ। स्वास्थ्य कार्यालयका वरिष्ठ जनस्वास्थ्य अधिकृत गोकर्ण गिरीले छुटेका सबै बालबालिकाको खोप लगाई बाँकेलाई वैशाख महिनामै पूर्ण खोप सुनिश्चित जिल्ला घोषणा गरिने तयारी गरेको बताउनुभयो। उहाँले खोपको मात्रा पूरा नगर्ने बालबालिका मध्ये सबैभन्दा बढी मुस्लिम समुदायका रहेको भन्दै समुदायमा मात्रै 354 जना बालबालिकाले खोपको मात्रा पूरा नगरेको पाएको बताउनुभयो। खोप लगाउन छुटेका मधेसी समुदायका 189 जना, दलित समुदायका 128 जना, जनजाति समुदायका 57 जना रहेको पनि उहाँले बताउनु भएको छ। 16 महिनादेखि 59 महिनासम्म उमेर समूहका खोप लगाउन छुटेका बालबालिकालाई लक्षित गर्दै खोप अभियान सञ्चालन गरेको नियमित खोप लगाउन छुटेका बालबालिकालाई वैशाख महिनाभर खोजेर खोप लगाइने स्वास्थ्य सेवा कार्यालयले जनाएको छ।
भेरी खबरमा अब लागौं एउटा खेल खबरतर्फ। इन्डियन प्रिमियर लिग आइपिएल क्रिकेटमा राजस्थान रोयल्सले लखनऊ सुपर जायन्ट्सलाई 40 रनले हराएको छ। लखनऊमा भएको खेलमा टस जितेर पहिला ब्याटिङ गरेको राजस्थानले निर्धारित 20 ओभरमा 6 विकेट गुमाएर 159 रन बनाएको हो। जवाफमा लखनऊले 18 ओभरमा 119 रनमै समेटिँदै पराजित हुन पुगेको हो, जससँगै राजस्थानले प्रतियोगितामा आफ्नो बलियो उपस्थिति कायमै बनाएको छ। यसैबीच आज मुम्बई इन्डियन्स र चेन्नई सुपर किङ्स बीच प्रतिस्पर्धा हुने भएको छ। खेल खबरसँगै अहिलेलाई बिहानको भेरी खबरको समय सकियो। जानु अघि मुख्य मुख्य खबरका शीर्षकहरू फेरि एकपटक।
सरकारले तोकेको समय अगाडि नै विद्यालय सञ्चालन गर्दै कर्णालीका 5 स्थानीय तह। हिमाली जिल्लामा पाठ्यभार पूरा गर्न कठिनाई हुने।
कर्णाली राजमार्ग अन्तर्गत कालीकोटको मानमा सडक खण्ड तत्काल मर्मत गर्न स्थानीयको माग। सडकको अवस्था दिन प्रतिदिन बिग्रिँदै जाँदा जोखिम पनि बढ्दै।
रुकुम पश्चिमको एक विद्यालयमा 10 लाख बढी भ्रष्टाचार भएको अख्तियारको दावी। प्रधानाध्यापक र लेखापाल लगायत विरुद्ध मुद्दा दायर।
र इन्डियन प्रिमियर लिग आइपिएल क्रिकेटमा राजस्थानले लखनऊलाई हरायो। आज मुम्बई इन्डियन्स र चेन्नई सुपर किङ्स खेल्ने। हवस् त, तपाईँ हाम्रो भेट अब अहिले बिहान 8 बजेको भेरी हाइलाइट्समा हुने नै छ। त्यति बेलासम्मको लागि समाचार कक्षका सबै सहकर्मीसहित बिहानको भेरी खबरबाट डिलु रावत र मधुबन विशी बिदा हुन्छौँ। नमस्ते।
वाटरले पुग्दैन है, एक्सट्रिम नै चाहिन्छ। वाटरले पुग्दैन है।